फागुन 24 गतेबाट हुन लागेको प्रथम इनरुवा गोल्ड कपको कार्यक्रम सम्बन्धी जानकारी दिनको लागि आयोजना गरिएको प्रेस मिट कार्यक्रममा यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु। र यहाँ हामीसँग उपस्थित हुनुभएको सम्पूर्ण अग्रजहरूलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै पत्रकार मित्रहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु। र अब कार्यक्रमको जानकारीबाटै सुरुवात गरौँ होला, होइन? र अब कार्यक्रमको बारेमा संक्षिप्त जानकारी दिनु पर्दाखेरि कार्यक्रमको सुरुवात भनेको यही आउने शनिबार 2081 साल फागुन 24 गतेबाट सुरुवात, उद्घाटन खेलसहित सुरुवात हुनेछ। र कार्यक्रम यो खेलकुदको चाहिँ फाइनल खेल चाहिँ 2081 चैत्र 2 गते हुनेछ। र
टिमको
जम्मा 8वटा टिमको सहभागिता रहनेछ, जसमा मनोहरा एकीकृत युवा club Kathmandu, Dhangadhimai FC Siraha, Biratnagar city football club Morang, Gaighat FC Udaipur, arm police force छोटकरीमा APF, Chulachuli sporting club Jhapa, United football club Bharat र आयोजक हामी आफै इनरुवा फुटबल क्लब सुनसरी को सहभागिता रहनेछ। पुरस्कार विजेताले सिलसहित नगद रु 2 लाख हामीले राखेका छौँ र द्वितीय पुरस्कार सिलसहित रु 1 लाख राखेका छौँ र द्वितीय पुरस्कारको भयो। र प्रतियोगिताको उत्कृष्ट खेलाडी म्यान अफ the टुर्नामेन्टलाई नगद रु 10,000, प्रत्येक खेलको उत्कृष्ट खेलाडी म्यान अफ the म्याचलाई हरेक दिन हामी रु 5,000को पुरस्कार प्रदान गर्नेछौँ। सर्वाधिक गोलकर्तालाई रु 10,000 र यस सँगसँगै उत्कृष्ट गोलरक्षक, उत्कृष्ट डिफेन्डर र उत्कृष्ट मिडफिल्डरलाई नगद रु 10,000ले चाहिँ सम्मान गरिनेछ। साथै खेलाडीलाई प्रोत्साहन स्वरूप हामी रु 10,000को नगद पुरस्कारले चाहिँ सम्मान गर्नेछौँ। रूपमा डिएन ग्रुप अफ कम्पनीज रहनेछ टाइटल स्पोन्सरको रूपमा। र यस लगायत यो हाम्रो पहिलो संस्करण भएकोले गर्दाखेरि चाहिँ हामीसँग चाहिँ अब ठुलो ब्रान्ड अरू टाइटलमा या चाहिँ को स्पोन्सरको रूपमा धेरै हुनुहुन्न। त्यो जस्तै इन्टरनेट पार्टनरको रूपमा वर्ल्ड लिङ्क रहनुहुनेछ, होइन? अन्य सहयोगी संस्थाहरूमा चाहिँ जस्तै स्थानीय हाम्रो छिमेकी पालिकाहरू रहनुहुन्छ र साथसाथै व्यक्तिगत तौरबाट चाहिँ नेपालभित्र बाहिर रहनुभएका सम्पूर्ण इनरुवावासीहरूबाट पनि हामीले लगातार रूपमा चाहिँ सहयोग पाइरहेछौँ। र जुन कुराको जानकारी चाहिँ हामीले आफ्नो आधिकारिक फेसबुक पेजबाट पनि निरन्तर रूपमा जानकारी दिइ नै रहेछौँ। अब अरू सहयोग स्वरूप जस्तै सार्वजनिक रूपमा सहयोग स्वरूप चाहिँ हामीले एउटा कस्तो गरेका छौँ भन्नुहुन्छ भनेदेखि जस्तै एकजना व्यक्ति बापत रु 1,000को सहयोग गर्ने व्यक्तिलाई हामीले एउटा पासको व्यवस्था गरेका छौँ, 1,000को सहयोग स्वरूप, जसमा चाहिँ त्यो 8वटै म्याच चाहिँ निःशुल्क रूपमा हेर्न पाउने एउटा प्रबन्ध गरेका छौँ। र प्रतियोगिताको जहाँसम्म प्रवेश शुल्कको विषय छ, त्यसमा चाहिँ हामीले न्यूनतम नै राख्ने हामीहरूको योजना छ। मेबी हुनसक्छ 30 रुपियाँ, 40 रुपियाँ देखि म्याक्सिमम् 50 रुपियाँसम्मको योजना गरेका छौँ सुरुवाती खेलहरूमा। र त्यसमा एउटा आकर्षणको रूपमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हरेक दिन टिकट काटेर प्रवेश गर्नुहुने दर्शकहरूमध्ये एकजनालाई लकी ड्र मार्फत ग्यालेक्सी कम्प्युटर पोइन्टको सौजन्यबाट चाहिँ डिजिकमको एउटा हेडफोनको चाहिँ हामीले चाहिँ उपहार स्वरूप हरेक म्याचमा चाहिँ उपलब्ध गराउने एउटा हामीले कार्यक्रम राखेका छौँ। सँगै एउटा यो सँगसँगै म एउटा के पनि आह्वान गर्न चाहन्छु भन्दाखेरि अरू पनि जति पनि इनरुवा व्यावसायिक फर्महरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यस्तो किसिमको यो लकी ड्र कार्यक्रममा समावेश हुन चाहनुहुन्छ भनेदेखि चाहिँ यसैबाट चाहिँ म अनुरोध गर्न चाहन्छु, आफ्नो कुनै पनि उत्पादनहरूलाई त्यसरी प्रवर्धन गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँलाई स्वागत छ। एउटा यो गर्ने आश्वासन चाहिँ निरन्तर रूपमा हामीले पाइ नै रहेछौँ र आजको दिनसम्म चाहिँ एकदम कङ्क्रिट रूपमा कुनै पनि त्यस्तो निर्णय चाहिँ हामीले खुसीको खबर चाहिँ सुन्न पाएका छैनौँ। हामी आशावादी छौँ, किनभने उहाँहरू यो प्रति चाहिँ सद्भाव राख्नुहुन्छ होला, खेलप्रति युवाप्रति सद्भाव राख्नुहुन्छ भन्ने नै आशा छ। अहिलेसम्म पनि हामी नकारात्मक आफ्नो आफ्नो व्यक्तिगत पहल र हामीहरूको समूह, हाम्रो खेलाडीहरूको सहभागिताबाट नै चाहिँ अहिले हजुरहरूले भनौँ न एक महिना अगाडि, 2 महिना अगाडि देखेको ग्राउन्डभन्दा अहिले चाहिँ।
हामीले सुधार गरेर लिएर गएका छौँ र मेबी अझै हामीसँग झन्डै झन्डै एक हप्ताको समय अझै पनि बाँकी छ। यसलाई सुधार गर्ने क्रममा नै छौँ। धेरै राम्रो पनि बनाइसकेको छौँ होइन।
जस्तै प्याराफिटका कुराहरू कति दर्शक अट्ने प्याराफिट बनाइदिएछ, के छ?
र हजुर, सरी, एउटा कुरा मैले छुटाएछु अघि हजुरले भन्नुभएकोमा। एउटा दर्शकको सङ्ख्या चाहिँ कमसेकम 2 देखि 3 हजार कम्तीमा पनि आउने हामीले सहभागी हुने चाहिँ एउटा अपेक्षा राखेका छौँ।
प्याराफिट कति क्षमताको बना?
प्याराफिटमा अब यस्तो छ, हामीले फुल टोटल कभरेज गर्न चाहिँ हामीलाई अलिकति गाह्रो नै हुन्छ होइन। तर सकेसम्म हामीले चाहिँ यो दक्षिण र उत्तरपट्टि दुईवटा फेसबाट चाहिँ प्याराफिटको निर्माण गर्ने, हामी टेम्पोररी प्याराफिट बनाउने योजनामा छौँ र त्यो काम प्याराफिट अभाइलेबल छ, त्यसमा पनि दर्शकहरूले चाहिँ त्यहाँबाट पनि बसेर हेर्न सक्नुहुन्छ। र क्लबको स्तर, क्लबको खेलाडीहरूको स्तरको आधारमा चाहिँ हामीले उल्टै उहाँहरूलाई चाहिँ प्रोत्साहन को रूपमा चाहिँ हामीले चाहिँ आर्थिक रूपमा चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गर्नुपर्ने खालको वातावरण छ। र के चाहिँ अनुरोध गर्न सम्पूर्ण इनरुवावासीहरूलाई चाहिँ इनरुवावासी व्यक्तिगत, व्यावसायिक, व्यापारिक फर्महरू सबैलाई चाहिँ के भन्न चाहन्छु, तपाईँहरूको लागि चाहिँ यो एकै दिनमा चाहिँ तपाईँको 2-4 हजार मान्छे भेला हुने एउटा चाहिँ इभेन्ट भनेको चाहिँ आफ्नो वस्तु सर्भिसेसहरू चाहिँ प्रवर्धन गर्ने एउटा राम्रो थलो पनि हो। यसमा चाहिँ हामीसँग चाहिँ एज स्पोन्सरको रूपमा चाहिँ हामीसँग आएर जोडिनु हुन लागेको इनरुवा प्रथम इनरुवा गोल्ड कपमा चाहिँ सम्पूर्ण इनरुवावासी र इनरुवा वरिपरि हुनुभएको सम्पूर्ण फुटबल प्रेमीहरूलाई चाहिँ आएर हामीलाई र साथै खेलाडीहरूलाई चाहिँ हौसला बढाइदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।